सभामुख महोदय, भर्खरै रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 टिमुरेको पहिरोमा परी रसुवा, नुवाकोट र सिन्धुपाल्चोकका 9 जनाको ज्यान गएको छ। त्यहाँ पक्की घर 1, कच्ची घर 2, ट्रक कन्टेनर 2, एउटा प्रहरी बिट क्षति भएको छ। अनि त्यहाँ गम्भीर घाइते बिरामीहरूको काठमाडौँका विभिन्न हस्पिटलहरूमा अहिले उपचार भइरहेको छ। 5 जनाको चाबेलको हेल्पिङ ह्यान्ड हस्पिटल र अरू विभिन्न हस्पिटलमा उपचार भइरहेको छ। म सरकारसँग ती उपचाररत बिरामीहरूको उपचारका लागि हार्दिक अनुरोध गर्दछु र जो मृतकहरू हो र त्यो पहिरोमा परी क्षति भएको धन सम्पत्ति लगायत निजहरूलाई सरकारले राहत दिनुपर्छ भनेर सरकारसँग माग गर्दछु र यो पहिरोमा परेर मृत्यु हुनुभएका मृतकका शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र स्थानीय प्रशासनले उद्धारमा तदारुकता देखाएर छिट्टै उद्धार गर्ने काम गरेको छ। म स्थानीय प्रशासनलाई धन्यवाद पनि दिन चाहन्छु। दोस्रो विषय, नुवाकोट जिल्लाको विदुर नगरपालिकामा लगभग 32-33 सालतिर बट्टार लिफ्ट सिँचाइ आयोजना निर्माण भएको थियो। आयोजनाको सम्पूर्ण संरचना हुँदाहुँदै पनि विद्युत महसुल तिर्ने विषयमा विवाद भएको कारणले उक्त लिफ्ट सिँचाइ आयोजना बन्द भएको छ। उक्त आयोजना पुनः सञ्चालन गर्नको लागि यो संसद मार्फत सरकारको ध्यान आकर्षण गर्दछु र सञ्चालन सुरु भएपछिका सम्पूर्ण व्ययभारहरू स्थानीय उपभोक्तामा सर्ने नीति तयार गरी पुनः सञ्चालनमा ल्याइयोस् भन्ने माग गर्दछु। अर्को, रसुवा, नुवाकोट र धादिङका व्यवसायीहरू करदाताहरूको सुविधाको लागि तिनैवटै जिल्लामा पाएक पर्ने गरी, तिनवटै जिल्लालाई पाएक पर्ने गरी नुवाकोटको विदुरमा एउटा करदाता सेवा कार्यालय स्थापना गर्नको लागि म यो सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। र मैले योभन्दा अगाडि पनि पटक पटक उठाउँदै आएको यो ककनी गाउँपालिका अन्तर्गत ओखर पौवाको फोहोर मैला फाल्ने सिस्टोल डम्पिङ साइटको विषय मैले योभन्दा अगाडि पनि उठाइरहेको छु। सरकारले 62 साल जेठ 22 गतेदेखि 2 वर्षमा डम्पिङ साइट सम्पन्न गर्ने र खुल्ला फोहोर नफाल्ने गरी त्यहाँ फाल्न सुरु गरेको थियो। अहिलेसम्म पनि 13 वर्ष पुरा भएर 14 वर्ष लाग्दा पनि त्यसलाई व्यवस्थित डम्पिङ साइट नबनाइकन खुल्ला फोहोर फालिरहेको हुनाले त्यहाँका बासिन्दाहरूलाई, धादिङ र नुवाकोटका सम्पूर्ण बासिन्दाहरूलाई असर परेको हुनाले यो काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्ने हो कि सरकारले, नेपाल सरकारले व्यवस्थापन गर्ने हो, अविलम्ब व्यवस्थापन गर्नको लागि म संसद मार्फत माग गर्दछु।
मान्य सदस्य।
धन्यवाद।